सही हो। Yo guys, welcome back to my channel. I'm RG म गुरुङ र मलाई यहाँ तल अश्विन भाइले बोलाइरहेको छ, किनकि डाँडामा मेला लागेको छ अरे। अश्विन भाइको लागि हेलमेट चाहियो अरे। यहाँ रहेछ हेलमेट। भोसडीको अश्विन भाइ, यहाँ छ हेलमेट। हेलमेट हेर त, चस्मा नि टाइट कडा। खोइ बाइक डाउन रहेछ। माछा लगडा बर्थडे बोय ल, ह्याप्पी बर्थडे। अब बल्ल आज अनि बर्थडे। ल ल, भरे केकको व्यवस्थापन हुन्छ तेरो लागि।
Thank you, thank you.
कुन फ्लेभर?
त्यो अस्ति के खिलाउँछ नि, त्यो लिएर जानु न बरु।
त्यो त लोडो जस्तो छ भाइ यार, कसम यार। त्यो खास लोडो जस्तो चिज हो के।
त्यसो भए रेड भेलभेट।
रेड भेलभेट डिमान्ड आएको छ भाइको। ल ठिक छ, ल भरे रेड भेलभेट उपस्थित हुन्छ विशेष भाइको लागि। ए अनि तेरो तर्फबाट चाहिँ माचिसको ए त्यो चाहिँ अब सबैजना जाम्ला नि, एक्लै त के गर्नु होइन र?
के खाने हो? ल।
को को हुन्छ?
हुन्छ।
ए बा लामो हरिप देख्छ ए अमित भाइ यार, कसम सेफ्टी हुन्छ कि त अहिले रोटी हालिस् भने तेरो टाउको फुट्दैन। ल केटा, आज चाहिँ हामी अब सुरुमा आरएक्सको सिट लिन जान्छौँ। नयाँ सिट मगाएको क्या, श्रेष्ठ देखेछस् नि? तेरो लाइसेन्स छ र? ए मा ल ढुक्क त्यसो भए त। ल ल जाम। आज म चाहिँ आरएक्स हान्नुपर्छ। माछाको मा सिटै चेन्ज गरेछ त भाइले त यार। ए राम्रोसँग चलाए नयाँ नयाँ स्कुटर।
कहाँ हो जाने?
जाने चाहिँ हामी उसमा के श्रेष्ठमा। नयाँ बजार श्रेष्ठ देखेको छैनस्?
अस्ति गएको।
त्यसको त्यहाँ जाने हो। ल ठिक छ। बिहान बिहान भोको पेट म चाहिँ संसार जित्नको हिँडेर आएको छौँ केटा हो। ल केटा, सिट आइसकेको छ है। धेरै धेरै धन्यवाद हाम्रो श्रेष्ठ मोटरसाइकल स्पेयर पार्ट्सलाई यस्तो मिठो ओरिजिनल सिट ल्याइदिएकोमा। ए आमा, माचिसको गोल। यसमाथि चढ्ने अब। ओरिजिनलै हो क्या मुला, कस्तो ओरिजिनल जस्तो रहेछ हो। माछा खोल। गरिस् हुँदा हुँदा जिन्दगीमा मलाई सिटको पनि अनबक्सिङ हुन लाग्यो केटा हो। आमामामा। लुडो कस्तो मा लुडो जस्तो हो त नि यो त यार। अलि अर्कै हुन्छ जस्तो लाग्छ त यार।
है।
है?
अर्कै
छाप त कस्तो लोडो जस्तो छ त यार। हँ? यो छाप त महा लोडो छ त
अर्कै यार।
ठिक छ, अब के गर्नु त, अब यस्तै छ चलेका।
बक्सवाला देखाउनु खोज्यो होला नि भ्यास क्याले।
होइन, बक्सै हुन्थ्यो कि, तर योभन्दा अलिक गाढा बक्स हुन्थ्यो कि। ठिकै छ, अब के गर्नु, अलिकति लोडोवाला बक्स रहेछ।
त्यो छाप्दा छाप्दै नपुगेको होला क्या। यहाँ त छैन त अहिले।
ठिक छ, ठिक छ, अब के गर्नु त, अब नहुनुभन्दा भएको बेस। अनि यस्तो पनि दिँदो रहेछ, यो के हो कुनै होइन, गोटाहरू।
तलको।
त्यहाँनिर यहाँको गर्ने गोटाहरू रहेछ। यही सिट हो। डेन्जर अग्लो भयो त बाइक त मान्छे।
त्यो नयाँ बाइकको सिट जस्तै देखेको यार।
हँ? ओइ साह्रो त नि माथि हो, खोलामको हुने हो क्या?
कति पर्दो रहेछ?
4000।
राम्रो रहेछ त पानी।
गोले कस्तो पठाइदिएको त नि, पठाउनु सुरुमा च्यातिएको चाहिँ। टक्कै लाग्छ होला नि।
सेप बस्छ होला नि बसेपछि।
यसको त यता छ त यार।
के?
ए, यहाँ रहेछ नि। मिल्छ नि।
ल, यस्तो देखिन्छ है बाइक चाहिँ।
पहिला अलिक सानो थियो कि।
यो स्टिकर यहाँ माथि आयो।
त्यसले भन्दा
यो लागि के अरे यो?
उसको
सक्यो मलाई। लगडा यहाँ चाहिँ अब यो टायर उस हाल्न दिएछ है, टायर सायर यताउता। अनि एकचोटि हामी चाहिँ कहाँ जान्छौँ भन्छ ल भाइ।
कहाँ जाने?
थाहा छैन। लासनाथ भन्न, कहाँ जाने हो?
कहाँ जाने हो त नि? अब दाइले कता लैजानुहुन्छ त्यतै जाने हो।
अब हामी उसमा जाने हो कि भाइ?
कहाँ?
त्यो पछि कर कति रुपियाँ लाग्दो रहेछ? आरएस त्यो बुझ्न जानु पऱ्यो कि।
12 वर्षको कर है।
आरएक्स आउँछ म चाहिँ कसम ढाँटे होइन।
अब उतै गइसक्यो टक्क। ल केटा हो, यो चाहिँ
अबदेखि हामी औँला त्यो तरकारीको बिजनेस गर्ने हो केटा हो।
यता अब एउटा 70 लिने तरकारी बेच्ने।
ए भरे मलाई विश्वास भएको बर्थडे छ, के लिन सम्झायो मलाई।
ए ल ल,
रेड भेलभेट खाने रे।
आज चाहिँ विश्वास दाईको बर्थडे।
हिजो नि काटेँ रे केक त, किन काटेँ मलाई थाहा भएन, तर आज रे बर्थडे चाहिँ एउटा केक चाहिँ मेरो तर्फबाट काटिन्छ भाइको लागि।
अँ हिजो नि काटेको हो।
भर्समा बिर्सेछ भने चाहिँ थाहा भएन है केटा फेरि। म त फेरि
म सम्झाउँछु। ल आइपुगिसक्यो। यता यहाँ त फेरि झगडै झगडा हुन्छ है।
यहाँ फाइट साइट हुन्छ केटा, यहाँ औडा हुन्छ यहाँ। र बिलबुक देखाइदिनु न कति वर्ष। बिलबुक चाहिँ फेरि लेजिट छ नि केटा, लेजिट रातो माछा।
ओए रातो बिलु
त्यसको अब कति उस लाग्ने थाहा छैन होइन, हामी बुझेर आउँछौँ,
बुझेपछि भन्छौँ।
बुझेपछि भन्छौँ। एकदम डरलाग्दो पैसा छ भने चाहिँ गर्दिनँ म।
1-2 लाख छ भने है।
त्यत्रो त हुन्छ, 1 लाखमा त बाइक आउँछ त्यहाँ।
हो ठिक हुन्छ।
लगडा जिन्दगी त यहीँ डामाडोल रहेछ यहाँ। ल ए यस्तो छ केटा हालत। 83,000 धन्न धन्न टाइटमा चिसो दुईवटा आरएक्स आउँछ मलाई।
दुईटा आरएक्स
त्यसपछि फेरि छोरो सेन्टी भएर घरतिर जाँदै सेन्टी ठोप्स बोक्दै होइन भाइ, एकदम मिस्टर सेन्टी भएर त तेरिका। ल फेरि केटा हामी चाहिँ फेरि एकदम उस के अरे दोमन भएर फेरि हामी यहीँ आए। हामीले कर तिर्ने निर्णय गऱ्यौँ होइन भाइ।
80,000 तिर्नै पऱ्यो नि त।
सट्टीमा सट्टीमा गाह्रो छ केटा हो, गाह्रो छ मान्छेलाई एक तोला सुनाउँछ यार। लगडा टायर सायर पनि फिटिङ हानिसकेको छ। ल यहाँ ए रोशन दाइ आयो नि त। चिकन
क्या बिल के को?
सट्टीमा
यो बा कति लाग्यो जरिमाना? 10,000 लाग्यो।
10,000 हो यो, 12,000 हो यो,
ए 12,000 रहेछ। 70,000? ओ माका कति वर्षको यो? म त यहाँ तल हेरेको नि। ए बा
प्लस 12,000,
82,960 rupees।
83
ए बा गाह्रो छ भयो। मैले त मेरोमा चाहिँ रिन्यु गर्दिनँ 6 वर्ष छ त मेरो नि। अनि ए बा
सट्टीमा। लगडा यहाँ मेरो आज चाहिँ निक्लेला जस्तो छ यो राजु समाल होइन, निक्लिन्छ माछा कस्तो निक्लेला जस्तो छ होइन। बुढा खटिरहेको छ क्यार खै, यसरी पहिल्यै खटिया भए कति रमाइलो हुन्थ्यो जिन्दगी। बुढोले मैले मोडिफाई हान्दाखेरि मा एक मुक्का हान्नुपर्ने हो मुखमा। रोशन दाइ अर्कोचोटि गर्नु लाग्यो भने चाहिँ यहीले नाकको डाँडी भाँचिने गरेर हान्ने है यो उसले, कसम ढाँटे होइन टिके
नगर भन्दा भन्दा मैले तिमी त लास्टमा चाहिँ के भन्छ, तिमीलाई के भन्छ अरे, पागल हो कि?
हो।
नगर बाबु नगर भन होइन दाइको यो बाल मतलब भने दुःख मैले।
बुद्धि यहाँ थिँदै थिएन त्यतिखेर है, बुद्धिको पनि आरो बनाए अझै। गाह्रो यार, यस्तो यस्तो चुतिया काम चाहिँ नगर्नु होला केटा हो यार, कसम यार। दिमाग सड्किँदाखेरि उपचार गर्न जानु पर्दो रहेछ, हुने नहुने काम चाहिँ गर्नु हुँदैन रहेछ। हामी चाहिँ आरएक्सको सामान ल्याउँ माछा त्यो पारा देखेर रहेछ।
आज निस्किन्छ अरे।
आज आरएक्स निक्लिन्छ, त्यही भएर केटा हामी चाहिँ अन्तिम अन्तिम सामानहरू लिन जान लागेको आरएक्सको, जस्तै हाम्रो साइलेन्सरको ग्यासकेट, अनि हाम्रो बल्ब, अनि हाम्रो अर्को एउटा के थियो यार, बल्ब ए फिल्टर, एयर फिल्टर। त्यति। हामी सामान किन्ने दोकानमा आइसकेको छ। अनि यसले चाहिँ आज निकै धेरै माडाहरू ल्याइरहेको छ मलाई। अघि अर्को ल्याएको थियो, अहिले यो खोल्ने एउटा बाँकी छ। ए होइन, उसको ग्यासकेट के, यो उसको के। ल यो ग्यासकेट स्यासकेट बल्ब सब फिल्टर सब आइसक्यो। यो चाहिँ केटा आरएक्सको फिल्टर यस्तो हुन्छ, यो चाहिँ ग्यासकेट रे। बिल बोकेर यी यहाँ हेरी, ल ल यो कागजमा छ यसको रहस्य, एकदम डेन्जर कागज छ, नगर के भोसडीको त्यो।
तँलाई बाइक त बाँध्न पठाउँछु तँलाई याद।
ल कागज हेरेर भन्छ हो।
कति यो?
70,000।
कहाँ?
खाना पानी खुवाइदियो, खाने खुवाइदियो।
यो?
यो हो।
ओए, 92 प्लस
अँ, प्लस अझै।
2000।
त्योभन्दा बढी हुन सक्छ।
लुलु।
12,000 प्लस।
कति लिएर तिमीलाई पैसा?
2000 हानेको मैले।
70, बाफ्रे।
भाइ।
हाल न दाइ, म टेन्सन छु यहाँ। यहाँ नि यहाँ कति लाग्छ?
ओहो।
हाल्छ नि।
के? अनि यस्तो आउँछ सिस्टम फेरि यो हो कि तिर्स्यो क्या?
70, 70।
70 रुपियाँ जम्मा।
एउटा लगभग फोनै आउँदो रहेछ सेकेन्ड ह्यान्ड।
के रे?
कहाँ 70 रुपियाँ जम्मा?
प्लस।
प्लस।
200।
12,000 त्यहाँ।
12,000।
ठिकै रहेछ त। एउटा स्कुल जियो आउँछ।
अँ, ठिकै। ल।
लगडा फेरि त्यो पाङ्रा ठोकेको ठोके गरेर अर्को पाङ्रा ल्याएको छौँ होइन। यो यताको यो पाङ्रा हाल्यो भने चाहिँ टपै काटेर फेरि मिलाउनु पर्दो रहेछ, त्यही भएर फेरि सानो पाङ्रा ल्याएको छ है। लगडा अहिले चाहिँ धेरै नै परिवर्तन भइसकेको छ बाइकमा। अनि मुला साग अरू भन्दा पनि म घर गएन, भात सात केही पनि खाएको छैन होइन। अनि ब्याट्री पनि डाउन थियो। अनि यहाँको फेरि चुतिया रहेछ, यहाँको चार्जर चाहिँ एकदम जुनी लाग्ने, 1-2 घन्टा गरेको 17% भइरहेको छ। अहिले चाहिँ बाइकको हालत चाहिँ यस्तो छ, एकछिनपछि फुल रिभ्यू हुन्छ।
Okay, I do some work, okay?
टक्क लाएर भट्ट खाएर बुढोले मासु बल्ल बनाइरहेको छ है।
ए ओके।
Okay.
चिक्ना भएछ बाइक। लगडा फाइनली बाइकमा हल्का जोस हेर्नु लायक भयो, यहाँ भयो चाहिँ हेर्नु लायक भयो। बुढाले त्यहाँ अन्तिम उसहरू गरेछ होइन। ल ठिक छ, अब चाहिँ माचिसको सकियो।
हिजो के अरे यसको के अरे हामी के लागेर खोजेर यसको चार्जरको के अरे उहाँ फोटो फेरि मलाई सानो सानो काम एकदम ओर्लिन हाल्नु मन लाग्छ क्या।
बुढाले आफै बोल्छ आफै बुझ्छ, हामीले केही बुझ्दैन थियो। गयो बुढा संसार जित्न फेरि। ए बा, यस्तो हालत छ हेर्नु, निक्लिनु नपाउँदै बिगारिसक्यो यार। ए बा, ए त्यो के भयो त्यो सिट त, तर लोडु लोडु जस्तो देखेछ कि धेरै उस भएर अलि लोडु लोडु जस्तो देखेछ। अँ, ए भिट्टी कति लाखको भिट्टी हो? गएर फर्केर आएको भिट्टी होइन। ल ऊ यता अर्को भिट्टी आयो, ऊ आमा भिट्टीको बा है। ए बाल, ए टाइट ठिक छ, के के छ? बुढाले खोइ आफ्नै दुनियाँ छ यार। लगडा यहाँ बाइकको चाहिँ मिठो उस भइरहेछ, के भन्छ रे यसलाई, के भन्छ यसलाई, टेस्ट राइड। बाइकको मिठो टेस्ट राइड, बाइक पुरा साइकल जस्तो देखिरहेछ। रविन दाई पुरा यहाँ दिइरहेछ फेरि, आमा उभिएर छ र हो। त्यत्तिको चाहिँ हुनुपर्छ है। यहाँ सेन्टी लगडा हामी क्याफे आइसकेको छौँ, यहाँ हेर्छ भाइ तर्सिन्छ अब।
के बिल हो? के हो यातायातको? मलाई त आउन नेपाली पढ्न त।
नेपाली होइन, पैसा मात्र पर्ने हो कि भाइ?
92,000 कर हो? कति वर्षको?
70 प्लस 12,000।
अँ, फाइन हो। 22,000 होइन, 70 प्लस 22,000 बल्ल 92।
कस्तो 70 प्लस 12?
ए, 82,000 हो।
83।
अँ, 83, लगभग 83। यिनीहरू 70,000।
यिनीहरू बिल बुक लिन जान्छु अनि सक्यो।
अझै एउटा बाइकै आउँथ्यो होला, दुइटा आउँथ्यो होला।
अँ के रे के रे के रे? त्यो हल्का त्यो टपमा उस भएर हो क्या। ओए माछ, ए माछा खोल। तगडा बाइक साइक भइसक्यो, आमाले फोटो खिच्ने रे। ल जाऊ त त्यहाँ फोटो खिच, फोटो खिचौँ, फोटो जाउँ न जानु एउटा। अँ हामीले यहाँ यो बाइकमा चढ्यो कि चढेन? अहिलेसम्म चढ्यो कि चढेन? पहिला पनि चढ्नु, पहिला हाम्रो घरमा पनि थियो त, बाउसँग चढ्यो।
त्यो त चढेको त बाबाले
त्यो बाइक के गर्यो त?
पनि बारेको त फेरि सेकेन्ड ह्यान्ड थियो होला।
अत्ते
के फेरि हामीले पनि चलाउनु सक्ला
अलिकति नयाँ सिट हालेको, अलिकति त्यो उस छ क्या, साह्रो भएर अलिकति भेट्दैन कि क्या।
किन गियर चलाउनु जान्दैन।
अत्ते सही छ नि। अब ऐना हालेर ल्याउँछु म। अत्ते अहिले भाइको नि केक लिएर आउनु पऱ्यो। यो त बाहिरको कभर धेरै जस्तोमा हुन्न, यो नभए नि के हुन्न, यसमा सुरुबाट थियो कि।
त्यो त क्लच हो नि, ब्रेक होइन नि, ब्रेक त खुट्टा हुन्छ नि। एउटा ऐना हाल्न लाग्यो, आमामा ऐना हो कि के हो यार, यो त मासला मिक्की माउसको टाउको जत्रो देखेछ यार। लगडा म चाहिँ घर आइसकेँ, दुनियाँ संसार जितेर म कहाँ कहाँ के के गरेँ थाहा भएन होइन। अनि फाइनली बाइक सबै भइसकेको छ। अनि पल्टी पनि सकेको छु म, अघि भर्खर पल्टेको थिएँ, हातमा हल्का यहाँनिर हल्का उस भएको थियो। के भएको थियो भने चाहिँ यसको चाहिँ उस चाहिँ छैन डबल स्ट्यान्ड। अनि म यसरी बसिरहेको थिएँ क्या, यसरी बसिरहेको अघि चाहिँ नितेशकोमा थिएँ डट हबमा, यसरी बसिरहेको थिएँ। अनि पछि ठ्याक्क सामान किन्न जानु पऱ्यो भने यसरी निक्लिन लागेको त यो स्ट्यान्डै सुत्दिएको उता बाइक, धन्न केही भएन बाइक। यो एउटा साइड लाइट फुटेको थियो यताको, नितेशले आफ्नो दिइदियो है, thank you Nitesh, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। ए यो मात्र फुटेको थियो। अनि हल्का ह्यान्डल बाङ्गे जस्तो लाग्छ यहाँनिर हेर्न, हल्का उस भएछ कि हेर क्या, यहाँनिर हल्का घिस्रेछ नि त, ह्यान्डल हल्का बाङ्गे जस्तो लाग्छ होइन, तर स्योर चाहिँ छैन। चलाउँदाखेरि चाहिँ त्यस्तो खाले खासै फिल चाहिँ भएन। त्यही नै बाइकको हल्का फुल्का अझै काम छ। त्यही हो, बाइक चाहिँ यही नै हो केटा। अब भोलि कहिले हुन्छ राम्रोसँग देखाउनु पर्ला होइन। अबदेखि चाहिँ मेरो यो चाहिँ उस हुन्छ के भन्छ डेली युज बाइक। अनि अहिले एकछिनमा बिल बुक पनि देखाउँछु केटाहरूलाई, मुड सन्क्यो भने। अनि यो साँच्चै अर्को कुरा चाहिँ हाम्रो भाइ चाहिँ भैरवबाट आएको है। भाइको नाम के अरे भाइ?
राज के छ दाइ?
Raj all the way from Bhairahawa. के छ अरे अघि नै के छ भने ल त्यो पनि क्यामेरा पनि ल।
यस्तो भिडियोमा ल दाइको दोकानबाट च्याट्ट है।
रेड बुल खाँदै।
अब दाइलाई सपोर्ट गर्दै गरौँ, माया गर्दै गरौँ।
सही हो।
म भैरवबाट दाइलाई भेट्न आएको कि यहाँ, अनि म्यापमा सर्च हानेर ठाउँ पनि थाहा नभएर अनि यताउता म्यापमा सर्च हान्दै इनड्राइभ हान्दै यताउति गरेर आएको।
अँ अँ अँ
ल दाइलाई माया गर्दै गरौँ न, रियलमा भेटेर छुट्टी मजा आएको दाइसँग, एकदम चिल के।
चक्क हानेर। अँ अँ
आन्टी झन् मेरो मम्मी यस्तै लाग्यो, म त झन् दाइलाई कुर्दा कुर्दा आन्टीलाई झन् गफ हान्दै आन्टीसँग कुरा गर्दै बसेको आफ्नो मम्मी जस्तो लाग्यो।
अँ अँ ल सक्यो ल।
ल त्यही हो, ल फोटोसोटो हान्नु पऱ्यो दाइसँग अब। ल
के यस्तो दादा?
के अरे खोया टोस जस्तो।
कुन चाहिँ हो? ल केटा आज भाइको बर्थडे होइन, हिजो पनि केक काटेको थियो कि आज पनि काट्न लाग्यो होइन, तर आज रहेछ रियल बर्थडे चाहिँ। अनि केक ल्याउँछु भनेको केटाहरूले तिन त केक सुरुमै ल्याइदिएछ, मैले चाहिँ एउटा पनि ल्याएन है। यो चाहिँ हाम्रो यसमा बहिनी रे, ऊ त्यो बिचको चाहिँ हाम्रो चाक जस्तो केक चाहिँ कसले रे?
जी कविता भाउजूले।
हँ?
भाउजूले।
ए साला तैँले त भाइले भन्दैछ त भर्खरै मुला। हँ उताको चाहिँ? उताको चाहिँ?
उताको साथीले सरप्राइज हानिदिएको यो चाहिँ।
उताको चाहिँ एउटा साथी हो,
ए
कतिवटा केक काट्नु भयो बिहान?
ल हले बढाएन, हले।
दुइटा। बिहान दुइटा काट्यो है दाइ है?
12 बजे चाहिँ विस गरेको,
बिहान दुइटा काट्यो है?
हो
बिहान ए तिनवटा
बिहान पनि तिनवटा काटेँ।
तेरि।
काट्यो बिहान नि।
ए ल ठिक छ,
हिजो एउटा छाल्ला केक काट्यो।
हबाट चाहिँ आएन है केटा। ल केटा यहाँ बर्थडेको लागि प्रिपेरेसन हुँदैछ। अनि हामीसँग साइड साइडमा हाम्रो झिल्के बोही र झिल्की बहिनी छ होइन। ल अब काटौँ काटौँ ल। ल happy birthday to you, happy birthday to you. बेसरी फुची नानु, birthday to Biswas Gurung, happy birthday to you. खोइ बेसरी
खै ह्याप्पी बर्थडे भनेको
है यता त खोइ ह्याप्पी बर्थडे। धेरै लास्ट लजाउँदो रहेछ यिनीहरू यार।
ए हाजिर हुन्छ नि त अलि
ल केटा अब यहाँ केक खुलाउने कार्यक्रम हुन्छ र सुरुमा हाम्रो बिचको केकले सुरुवात गरिसकेको छ र हामी खाएर भन्नेछौँ केक कस्तो छ। ल आमा मरत आमा माया, ओ my God, oh my God.
दादालाई पनि खुवाइदियो।
भाइले आ गरिसकेको छ छेउमा बसेर।
अर्को चम्चा ल्याउँदै एउटा
ओच यसको नाम चाहिँ के हो?
सार्थक।
सार्थकले।
साथीले पनि दादालाई खुवायो।
सार्थकले पनि खाइसकेको छ। र हाम्रो अब बाजेको पालो कि आमाको पालो, बजे कि बाजे हो। आमामा यत्तिको चाहिँ हुनुपर्छ है।
ल बाबु, सही खा भिन्न।
हाम्रो यहाँ अब अनमोल केसीको पालो होला जस्तो छ। खाता प्रोग्राम हुँदैछ। ओ my God. ल ठिक छ, धोक पनि गरिसकेको छ। एकदम 5 नम्बरवाला के भन्छ प्रस्तुति दिइरहेको छ, 5मा 5। त्यो केक टिका।
निरोगी भएर रोग ब्याग च्याट्टै सन्चो भएर निरोगी भएर है बाबु।
ल ठिक छ।
ए अलिकति केक छोरा, मेरो छोरा
5 नम्बर प्रस्तुति दिइरहेको छ।
त्यही भएर।
केक खाएको खाइछ दिनभरि रातभरि। ल ए सुमी जा, त जा, त सानो सानो मान्छेहरू जाने हो सुरुमा।
कविता आऊ यहाँ आऊ त।
अति ल मेरो पालो।
आधी आधी दिए हुन्छ।
सबै मलाई धेरै खान्छ।
दुई हातले।
अब खाता खाता ल्यायो भने दादाले पैसा दिन्छ नि।
पैसा नि फेरि छोरो होइन नि,
ए दादाले ल है पैसा दिन्छ अरे है दादा।
कम्तीमा 10,000 होला नि। ओए ओए ओए, मोटो मोटो छ है।
आधी छ। ल
पैसा दिन पर्दैन कि बाबु, खाता लगाइदिए हुन्छ,
मेरोबाट डबल मार्छु नि।
खाता लगाइदिए हुन्छ, पैसा दिन पर्दैन।
मान्छे खाँदै ल्याएन कि म फेरि होइन, दौडेर आइहालेँ के खान पाउँछु भनेर खाता साता ल्याइएन।
कविता यहाँ आऊ, यहाँ आऊ।
ल ठिक छ केटा हो। हाम्रो खोइ भाइहरूको पाला आउँदैन यहाँ।
आउँदो बिस्तारै बिस्तारै।
आमामा ल ठिक छ केटा हो। यसलाई अझ खान मन लागेको जस्तो छ।
अनि
खाऊ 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 खाउ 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 खाउ।
ल,
ओइच यता कहाँ लजाएको विश्वास भाइ लजाइरहेछ।
खान्छ यो त हेर।
ए
आँगर भनेर
आमा 5 नम्बर प्रस्तुति।
फुलाई
5 नम्बर प्रस्तुति।
कवितालाई यो फुल दिए जस्तो ल।
लजाएर भागिसक्यो त है। गाह्रो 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 गाह्रो। लगडाओ यो चाहिँ 5मा 5 नम्बर। आमा ल ठिक छ, भोक लागिरहेको बेला खान गइरहेको छु। उत्कृष्ट प्रदर्शन उहिले त हेरेको छैन नि। ल
किन हेरेन, किन हेर्नु दादा?
खानेकुराबाट कहिले लजाउनु हुन्न साथीभाइहरू। जो लजायो त्यसले हेरेर बस्छु। जस्तै यो भाइ हेर यहाँ हेरेर बस्छु छ, भोक लागेन भन्छ खाने कि भाइ हो त, मिठो हुन्छ। खान्छ खान्छ यिनीहरूले नै हाल्थ्यो, खान्छ यिनीहरू, लजाउँछ कि यिनीहरू?
यो बहिनी साथीको लागि
लजाउनु हुन्न बाबु, ठुलो मान्छे बन्नुपर्छ। कति क्लासमा हो? फोरबाट फोरै हुने होइन नि, खाने हो। लगडा हाम्रो मिठो सितन सुरु भइसकेको छ।
ल है, ल ल ल ल, दाइलाई यस्तो यस्तो हालिदिनु ल।
सस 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 होइन सस
सस सस सस।
जाऊ ससले टेबलमा
लगडा
एउटा मलाई नहाल्ने अब भित्र देख है।
यो
सडै सड हो।
विश्वास दाले दिनु।
कुन हाल्ने?
दादाको ब्रेकफास्ट सुरु भइसकेको छ। सो गाइस बर्थडे सर्डे मनाएर हामी घर आइसकेको छौँ र अब यहाँ ट्रबल योना आइहाल्छ अरे। के हो यो? ट्रबल र योनाको लागि यहाँ हामीले भोजन ल्याएको छौँ। He is very excited, she is very excited. ट्रबलले पनि मेसो पाइसकेको छ। सुरुमा यिनीहरूलाई सबै खुलाउनु चाहिँ हुँदैन अहिले, भुल्ने। यो चाहिँ हामीले खाएको हड्डीहरू थियो क्या, हड्डीहरू त खान्छ नि त यिनीहरूले, त्यो यसलाई सम्झेर ल्याइदिएको थिएँ मैले। रोकेँ, बवाल खान्छ। हेर दुईजना डेन्जर हेरे, मासलाले के ल्याए आज भनेर हेरे। हड्डी हो, अरू त केही नै होइन। रोकेँ, एउटा एउटा मात्रै दिनु पर्ला। यो दिन्छु, एउटा यो खान्छ। सानोलाई चाहिँ यो ससेस नै रहेछ यार, ससेस भोलि खान्छ यसले। छोटेलाई चाहिँ यो दिनु पऱ्यो, ठुलोलाई त्यो। यो न तैँले खा पहिला। नो ट्रबल नो, ल ट्रबल ट्रबल ल ल। अरू चाहिँ भोलि खान्छ यिनीहरूले। आजलाई यति नै यहाँ राखिदिउँ होइन, पोको पारेर राखौँला, बाँधेर राख्नुपर्छ नत्र गनाउँछ त।